अर्को विषय, सबै राजनीतिक दलहरू आफ्नो एक मात्र उद्देश्य जनतालाई सुख दिनु हो भन्दछन्। जे पनि गर्छौं देश र जनताका लागि गर्छौं भनेर थाक्दैनन् दल र दलका नेताहरू। हुन त यो कार्यक्रममा राजनीतिका विषयहरू प्रवेश नहोउन् भन्ने कुरामा हामी सचेत छौं, किनभने राजनीतिका ठूला ठूला विषयहरू समाधान गर्नु हाम्रो बसको कुरा होइन। तर राजनीतिक दलले जुनसुकै अभिष्ट पूरा गर्नका लागि गरेको बन्द, हडताल वा जुलुसले आम जनताको जीवनलाई प्रभाव पार्छ भने यो त राजनीतिक विषय हो भनेर हामी चुप रहन सक्दैनौँ। तपाईँका मागहरू जायज हुन् वा होइनन् हामीलाई मतलब भएन, तर जसका लागि भनेर यी कार्यक्रम गरिन्छन् तिनैले दुःख पाए भने तपाईलाई तिनले कसरी भोट देलान्? शुक्रबार एमाले सहित 9 राजनीतिक दलले राजधानीमा आफ्नो शक्ति प्रदर्शन गरे। त्यो शक्ति कसलाई देखाउनु थियो त्यो त हामी जान्दैनौँ, तर त्यसले आम जीवनमा पारेको प्रभावबारे अबको प्रसङ्ग।
शुक्रबार प्रमुख प्रतिपक्ष नेकपा एमाले सहित 9वटा दलले बहादुरी देखाउन काठमाडौँको प्रदर्शनी मार्गमा शक्ति प्रदर्शन गरे, जसका कारण दिउँसोभरि काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। बीच सडकमै मञ्च बनाएर एमाले सहितका प्रतिपक्षले आफ्नो बहादुरी त देखाए, तर छेउमै रहेको खुल्ला मञ्च खाली राखेर सडक नै ठप्प पार्दा पुतली सडक, जमल, रत्नपार्क, सिंहदरबार, बानेश्वर, सुन्धरा, थापाथली, त्रिपुरेश्वर लगायतका क्षेत्र पुरै अस्तव्यस्त बनेका थिए। आमसभामा सहभागीहरूको कारण सिकिस्त बिरामी बोकेका एम्बुलेन्स समेत घण्टौं जाममा फसे। कुनै दलका कार्यक्रमका लागि मुख्य सडक नै ठप्प पारेर कार्यक्रम गर्न यहाँ न कसैको अनुमति चाहिन्छ न कसैले प्रश्न नै गर्छ। दलहरूले कसलाई देखाउन शक्ति प्रदर्शन गरे त्यो नदेखिए पनि जामका कारण घण्टौं सर्वसाधारणले दुःख पाएको भने सजिलै देखियो।
धेरैले गाली गरे, गुनासो गरे, धेरै युवाहरू सम्मिलित यो कार्यक्रममा दुःख पाउनेहरू कसैले प्रतिवाद नगरी फर्किए, उनीहरू कुर्लिए, तर आफ्नै कोठा चोटा भट्टी गल्लीमा। तर यही भिडमा एकजना मानिस यस्ता निस्किए जसले यो अन्याय सहेर बसेनन् र आफ्नो आवाज उठाए। सामाजिक सञ्जालमा भेटिएका यी व्यक्तिको परिचय हामीलाई थाहा छैन, तर अन्याय सहने र गलत प्रवृत्ति विरुद्ध आवाज उठाउन नसक्ने धेरै नौजवानहरूलाई पाठ होस् भनेर सामाजिक सञ्जालमा भेटिएको यो भिडियो क्लिप पनि प्रस्तुत गर्दछौँ।
पब्लिकको बाटो बन्द हुन्छ? राष्ट्रवाद यो हो नि, राष्ट्रवाद हो। पब्लिकले बाटो, अब म बुढो मान्छे उधारी हिँडेर जान्छु, अहिले मेरो घरमा बिरामी छ, गाडी चल्नु दिनु आएन, यस्तो नि हुन्छ? त्यो कुरा हुँदैन। बाटो तपाईँले खुलाउनु पर्छ। यहाँ पुलिस राखेर बाटो एकपट्टिको बाटो खुलाउनु होइन, तपाईँको बाटो हो यो। कसले स्वीकृति दियो यो बाटो? कस्तो कुरा यो त पब्लिकले दुईपट्टि बाटो ब्लक गराउने। तपाईँले हामीलाई भन्ने यहाँ भन्ने होइन, सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँ थाहा छैन, तपाईँ ब्लक गर्ने, तपाईँहरूले यहाँ पुलिस राखेर राख्नु हुँदैन। तपाईँले बाटो खुलाउनु पर्छ। ल, बाटो दुईपट्टि नै बाटो ब्लक गराउने, फुटपाथ पनि तपाईँहरूको हो। तपाईँलाई राम्रो मुखले अहिले भन्ने किन खिच्याउनु त? हामी के गर्नु तपाईँको यो बाटो?
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा राजनीतिसँग कुनै सम्बन्ध हामीले राख्ने विचार गरेका छैनौँ, तर जनतालाई प्रत्यक्ष मर्का परेको यो विषयलाई भने हामीले प्राथमिकता दिने निर्णय गरेका छौँ र हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले सोध्नु भएर पनि हामीले यो निर्णय गरेका हौँ। यस विषयमा कुराकानी गर्नको निमित्त एमाले सचिव नेता पूर्व मन्त्री गोकर्ण विष्ट हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। गोकर्णजी नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
गोकर्णजी नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर गोकर्णजी, के भएको यस्तो? जनतालाई भनेर पार्टी खोल्नु भएको छ, जनताका लागि भनेर काम गर्छु भन्नुभएको छ, मरिमेट्नु भएको छ, जनताले त दुःख पाए तपाईँले शक्ति प्रदर्शन गरिरहँदा।
होइन, जनतालाई क्षणिक हिसाबले केही समस्या पर्यो नै, जनताले अप्ठ्यारो महसुस गर्नुभयो होला। तर जुन ढङ्गले संविधानमा राष्ट्रघाती संशोधन पेश गरिएको छ, यसले राष्ट्र र जनताको दूरगामी हितलाई अत्यन्त गम्भीर प्रतिकूल प्रभाव पार्नेछ। देश र जनताको हितलाई जो कसैले पनि, नेपाल र नेपाललाई माया गर्ने जो कसै नागरिकले पनि सावधानीका साथ देश र जनताको भविष्यलाई रक्षा गर्नको लागि साथ दिनु जरुरी छ। यो चल्ते चलाते अरू ससाना इस्युहरूमा विरोध गरे जस्तै, जुलुस निकाले जस्तै, बन्द गरे जस्ता इस्यु होइन। यसले त नेपालको सुदूर भविष्यलाई अत्यन्त गम्भीर प्रभाव पार्नेछ। यसकारण म आम दाजुभाइ दिदीबहिनीहरू जो जसलाई मर्का परेको छ, उहाँहरूको मर्काप्रति त मैले महसुस गर्न चाहन्छु, तर फेरि पनि देश र जनताको हितको लागि उहाँहरूले समर्थन गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने नै मेरो विश्वास छ।
हजुर ठिक छ, अब एउटा कुरा ठिक छ, सुने सर, मैले सुने। अब म एउटा कुरा तपाईँलाई के सोध्न चाहन्छु रे, यो देशलाई जसरी तपाईँहरू परिवर्तन गर्न चाहनुहुन्छ र देशको मुहार जसरी फेर्न चाहनुहुन्छ, त्यो फेरिएको देश हेर्न नपाउँदै एम्बुलेन्समा भएको मान्छे मर्यो भने को जिम्मेवार सर?
निश्चितै रूपमा सरकारले जुन ढङ्गले संशोधन प्रस्ताव ल्याएर देशमा गतिरोध र संवैधानिक अन्यलता पैदा गरिरहेको छ, मुलुकलाई द्वन्द्व र मुठभेडतिर धकेलिरहेको छ, यसका पछाडि सबभन्दा प्रमुख जिम्मेवार त सरकार नै रहनु पर्दछ।
कसरी सरकार रहन्छ? आन्दोलनहरू आजको दिनमा गर्दा जनतालाई मर्का नपर्ने गरी बाटो छोडेर निश्चित ठाउँमा गरेर दबाब दिन सकिँदैन सर। जुन जनताका लागि तपाईँ गरिरहनु भएको छ तिनै जनताले दुःख पाउँदा भोलि तपाईँलाई भोट दिन मान्लान्?
यो ढङ्गले संशोधन प्रस्ताव नआएको भए न संसद अवरोध हुन्थ्यो न सडकमा आन्दोलनको आवश्यकता नै पर्दथ्यो। मलाई विश्वास छ, म तपाईँलाई भन्छु कि म तपाईँ मार्फत भन्न चाहन्छु कि जनताले के भोट देलान् भन्ने जुन प्रश्न छ, जनताले एक दिन दुःख भएको कारणले भोट नदिने प्रश्न होइन कि नेकपा एमाले लगायतका पार्टीहरूले राष्ट्र र जनताको हितमा जुन ढङ्गले स्वाधीनताको लडाईँ लडिरहेका छन्, यसलाई मेरो विचारमा सम्पूर्ण नेपाली जनताहरूले साथ दिनेछन्।
गोकर्णजी, आज संविधान संशोधनको विषय छ। हजुर
यो परिणामले प्रश्न पार्छ।
सर, त्यसो भने म राजनीतिको आज कुरै नगरौँ, हामी अर्को ग्राउन्डमा अर्को टेबलमा बसौँला राजनीतिको कुरा। मैले यति मात्र जान्न चाहेको कि आजको दिनमा जनतालाई दुःख नदिइकन त्यस्ता रचनात्मक कार्यक्रमहरू गर्ने तपाईँ जस्ता युवाहरू भएको, तपाईँ जस्ता मान्छेहरू भएको, अथवा मान्छेहरूले सोच्न सक्नुहुन्न अलिकति जनतालाई सुख दिइवरी यस्ता दबावहरू क्रिएट गर्न सकिँदैन। किनभने आज संविधान संशोधनको विषय होला, अर्कोको अर्को विषय छ, हरेक राजनीतिक पार्टीका अब आफ्नै विषयहरू छन्। यी अलग अलग विषयहरूमा पटक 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 जनताहरू मारमा पर्ने, मर्कामा पर्ने, जनताको दैनिकीमा अवरोध हुने हुँदाखेरि कसरी सुख पाउलान् जनताले, भन्नुहोस् त एकचोटि।
हामीले हाम्रो अभियानको ऐक्यबद्धताको लागि जनतालाई आह्वान गरेका थियौँ, सहयोगको अपिल गरेका थियौँ। लाखौं जनताहरू सडकमा उत्रिएर समर्थन गर्नुभयो। स्वयं जनताहरू सडकमा उत्रेको कारणले नै सडक अवरोध भयो होला। यसकारण स्वयं जनताहरूको उत्साहजनक सहभागिताले जुन परिस्थिति उत्पन्न भएको छ, यसमा सबै जनताहरूले महसुस गर्नुभएको छ भन्ने मेरो बुझाइ हो।
तपाईँको भनाइ सुन्दा तपाईँलाई यसले अलिकति पनि खासै यो ठुलो विषय हो जस्तो महसुस गरेको मैले पाइनँ।
तपाईँले जे प्रश्न गरिरहनु भएको छ, देश र जनताको दूरगामी हितलाई कुन ढङ्गले प्रभाव पारेको छ, कुन गम्भीरताका साथ यो प्रस्ताव आएको छ र यसले देशलाई कुन ढङ्गले बर्बादीको दिशामा धकेल्ने छ, तपाईँहरू जस्ता सदस्य साथीहरू त्यो दिशामा केन्द्रितै हुनु नभएको देख्दाखेरि म आफैलाई आश्चर्य लागेको छ।
आश्चर्य मान्नु पर्दैन सर, किनभने यो देशमा आन्दोलन र हडताल गर्ने, जनतालाई दुःख दिने विषयहरू धेरै छन्।
न न न न, आन्दोलन र हडताल होइन, तपाईँले यसलाई विगतका सामान्य आन्दोलनसँग तुलना गर्दै हुनुहुन्छ।
ठिक छ, सबैले आफैले
म तपाईँसँग यति अपेक्षा राख्न चाहन्छु कि तपाईँ जस्तो सचेत साथीले यी चारवटा संशोधन प्रस्तावहरूले हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान र अखण्डतालाई कुन ढङ्गले प्रभाव पार्नेछ भन्ने सन्दर्भमा गम्भीर भएर त्यो गम्भीरतापूर्वक हामीले स्वाधीनताको यो अभियानलाई साथ दिन सकेनौँ भने ठिक छ, अहिले तपाईँले तर्क राख्नु होला, यो रेकर्ड नै रहोस्। अबको तपाईँले 4 वर्षपछि 5 वर्षपछि हेर्दै जानु होला कि हाम्रो देशको अवस्था के हुनेछ।
ठिक छ, यहाँसँग म यो कुराकानीलाई यहीँ सक्छु, किनभने हामीले राजनीतिक विषयवस्तुमा प्रवेश गर्ने विचार गरेका छैनौँ। तर मान्न हामी तयार छैनौँ कि जनताले दुःख पाएका होइनन् भन्ने कुरा। जुनसुकै परिवर्तनका लागि होस्, जेसुकै चिजका लागि होस्, जनतालाई सुख दिइवरी गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।